हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल फागुन महिनाको 12 गते शुक्रबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2023 फेब्रुअरी महिनाको 24 तारिक फाल्गुन शुक्ल पञ्चमी तिथि पर्दैछ। नेपाल सम्वत 1143 थिल्ला थ्व पञ्चमी, अश्विनी नक्षत्र, बव करण, शुक्ल योग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष राशिकै जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मेष नै रहन्छ। हामीले बनाउने चिना पछिल्लो समयमा यस किसिमको बनाउँछौँ, लामो किसिमको हुन्छ, जसमा तपाईँले दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ, हामीलाई बनाउन लगाउन सक्नुहुन्छ। र सँगसँगै आज जन्मिएका शिशुको के नाम आउँछ, के नाम राख्ने, बोलाउने नाम के हुन्छ भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। यो चाहिँ कुरा हामी निःशुल्क रूपमा बनेर बोलेर पठाउनेछौँ, एउटा भिडियो क्लिप पठाउनेछौँ। यसका लागि जन्ममिति, जन्म समय, जन्मस्थान सही लेखेर हामीलाई हाम्रो वाट्सएप नम्बर, भाइबर नम्बरमा पठाउन सक्नुहुन्छ। 98 41 40 50 73 यो नम्बरमा। चिनाको नाम र बोलाउने नाम एउटै भयो भने भगवानले चिन्ने र ग्रहले चिन्ने र समाजले चिन्ने एउटै ठेगानामा आशीर्वाद आउँछ भन्ने सन्दर्भका आधारमा हामी यो काम गरिरहेका छौँ। आज जन्मेका शिशुको जन्मकालिक समयका आधारमा आद्य दशा, सुरुको दशा केतु दशा रहने भएका कारणले गर्दा अनुसन्धान प्रिय, रात्रिकालीन काममा रुचाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि केतुको मन्त्र ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ। मन्त्र श्रवण पद्धतिले पनि धेरै काम गर्छ। मन्त्र सुन्ने मात्रै गर्नुभयो भने पनि जन्मदिनदेखि नवग्रहको पूजा पाठ मन्त्रहरू श्रवण गर्नुभयो भने धेरै राम्रो हुन्छ। र सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हाड जोर्नीको समस्याले निकै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या आउनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला। अरुको विश्वास सजिलै जित्न सकिनेछ। बौद्धिक कार्यमा तीब्रता आउनुका साथै जोश र जाँगर बढ्नेछ। पुराना समस्या सुल्झाउने अवसर मिल्नेछ भने हातमा आएको प्रतिफल गुम्न पनि सक्छ। यो कुरा विचार गर्नुहोला। दिउँसो पख अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। धैर्यले काम लिने समय रहेको छ। बेलुकी पख यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्। विवाहितहरुको दाम्पत्य जीवन सुखमय रहनेछ। खानपानमा विचार पुर्याउने गर्नुहोला। नयाँकामहरू पाउने योग पनि छ। शैक्षिक व्यवसाय गर्नेहरूका लागि समय अनुकूल रहनेछ। वैदेशिक कार्यहरू सुचारू भएर जानेछन् भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका कामहरू बनाउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि चरित्र सम्बन्धी आरोप आउन सक्ने भएकाले विपरीत लिङ्गीहरूबाट टाढा रहनुहोला। कहीँ टाढाको यात्राको अवसर पनि प्राप्त हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कामको उचित प्रतिफल पाइनेछ भने छर छिमेकमा केही असमझदारी बढ्ने योग पनि रहेको देखिन्छ। प्रतिस्पर्धीहरूबाट फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। बेलुकी पख यो पनि प्रयास गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि मातापिता र सन्तानको मतभेद अरू बढ्नेछ। पढाइमा अवरोध आउने, आजको कुनै निर्णय खराब हुन सक्छ। निर्णय गर्दा अलि विचार पुर्याउनुहोला। लेनदेनमा विवाद बढ्ने सम्भावना छ। विगतको श्रमबाट भने केही लाभ देखिन्छ।
काम रोकिनुका साथै मान सम्मानमा आघात पुग्न सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि नगद सहयोग गर्न बन्द गर्नुहोला। बलभन्दा बुद्धिको प्रयोग गर्नुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहेको छ। खर्चका बाध्यता धेरै आइपर्नेछन्। विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर रहेको छ। नयाँ काम र जिम्मेवारी हात पार्न सफल भइनेछ। प्रयत्न गर्नुहोला। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। दिन सामान्य रहला।
कन्या राशि,
कन्या राशिका लागि धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा एकदमै सावधान रहनुहोला। विदेश बसोबासको प्रयासमा हुनुहुन्छ भने सजिलै मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनुका साथै छुटेर बसेको भए पनि मिलनको अवस्था सृजना हुन सक्छ। प्रयास गर्नुहोला। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ।
तुला राशि,
तुला राशिका लागि घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्य अनुरूप सफलता प्राप्त हुनेछ। सोचेको काम समयमा सम्पादन गर्न नसकिएला। आत्मीय जनसँग असमझदारी वा मनमुटाव बढ्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला। निर्णायक क्षमतामा कमी आउला। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने अवसर पनि प्राप्त हुनेछ। बेलुकी पख प्रतिष्ठा कमाउने बेला पनि रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि हड्डी, नसा र पेटका समस्या बढ्ने हुनाले खानपानमा एकदम नै सजग रहनुहोला। गोपनीयतामा निरन्तर प्रयासरत रहनुहोला। आम्दानीका अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। भुलेका मित्रहरूले सम्झनेछन्, तर कसैसँग झगडा पनि हुन सक्छ, यो कुरा विचार गर्नुहोला। विद्यार्थीहरूका लागि दिन राम्रो रहेको छ। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पो पाइन्छ कि काममा, यो संकेत गर्दैछ। केही अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नुपर्दा मन खिन्न होला। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि पति पत्नी बीच विवाद बढ्नेछ। घरेलु समस्याले सताउनेछ। मित्र र आफन्तहरूले धोका दिने भएकाले मन चिन्तित रहनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी पनि हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले विवाद हुन सक्छ। सहयोगीहरू टाढिन सक्छन्। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्।
मकर राशि,
मकर राशिका लागि नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। कहीँ मिष्टान्न भोजन खाने अवसर पनि प्राप्त हुन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। काममा लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्य अघि बढाउन सकिनेछ। वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। भेटघाटको अलमलले आजको योजना बिग्रन सक्छ। ध्यान पुर्याउनुहोला। चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। तापनि प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ। बेलुकी पख यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आम्दानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ। निरर्थक यात्रा गर्नुपर्ने, लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट भइरहने हुन सक्छ। प्रेम प्रसंग अगाडि बढ्दा पढाइमा केही कमी पनि हुन सक्ने भएकाले संयम रहनुहोला। निको भइसकेको रोगले पुनः सताउने देखिन्छ। लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। बेलुकी पख यो राम्रो संकेत पनि दिँदैछ, विचार गर्नुहोला।
अब हामी सुरुवात गर्छौं फागुन महिनाको 12 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:03 देखि 10:02 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् र सँगसँगै राहु काल बिहान 10:52 देखि मध्याह्न 12:18 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ राहुकालका लागि विशेष काम गर्नका लागि। तर शुभ समयका लागि हामीले नेपालको पूर्व अनि पश्चिममा त्यस्तो समय जोड्नु वा घटाउनु पर्ने अवस्था राखेका छैनौँ। तर विशेष काम गर्नुहुन्छ, नयाँ काम गर्नुहुन्छ, ठुलो काम गर्नुहुन्छ भने योग्य ज्योतिषी गुरुसँग सरसल्लाह गरेर विशेष साहित्यमा गर्नुभयो भने झन धेरै राम्रो हुन्छ। विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय, त्यहाँको सूर्यास्त, त्यहाँको राहुकाल विचार गर्नुपर्ने हुन्छ, समय अन्तर गराउनु पर्ने हुन्छ। यो काम योग्य ज्योतिष गुरुले मात्रै जान्नुहुन्छ। यो कुरा विचार गरेर विशेष काम, नयाँ काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तुहरू खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनासँग सम्बन्धित दोष रहँदैन। कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा आज केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। त्यहाँनिर चैत्य, गुम्बा, मन्दिर, चर्च जे छ तपाईँले पूजा गर्ने, त्यहाँ दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, माग्ने मान्छे गरिब दुखीहरूलाई केही खानेकुरा खान दिनु, खुसी बनाएर अनि यात्रामा जानु विशेष राम्रो हुन्छ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्त विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यी कामहरू गर्नुहोला। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। पार्वती माताले शिव भगवानलाई विशेष कुरा भनेर सोधेको पाउँछौँ हामी यसमा, शिव स्वरोदय भनेर, र सँगसँगै यसलाई स्वर ज्ञान पनि भनिन्छ। यसमा इडा, पिङ्गला, सुषुम्ना यसरी लिइन्छ, सूर्यनाडी, चन्द्रनाडी यसरी भन्ने गरिन्छ, वा दाहिने नाकको दुलाबाट सास फेर्ने प्रक्रिया सूर्यनाडी, सूर्य स्वर र देब्रे नाकको दुलाबाट श्वास प्रश्वास आउने जाने प्रक्रियालाई चन्द्रनाडी, शीतलता प्रदान गर्ने चन्द्र स्वर यसरी बताइन्छ। र यसको समग्रतामा यहीसँग जोडेर हामी यो साताभरि केही केही कुराकानी जोड्छौँ। हामीले प्रयोग गर्ने कसरी, सबभन्दा विशेष कुरा रहन्छ दिनको पहिलो श्वास। तपाईँको बिहान उठ्ने बित्तिकै नाकको नजिकमा यसो हात राखेर स्या स्या गर्ने, नाकबाट सास फेर्दाखेरि कुन चाहिँ नाकको दुलाबाट सास बाहिर जाँदैछ त्यो तपाईँको स्वर, त्यो तपाईँको नाडी चल्दैछ अहिले। त्यस अर्थमा त्यही खुट्टा सुरुमा बाहिर निकाल्ने, सुरुमा अफिस जाने, सुरुमा घरबाट निस्किने र पछि फर्किँदा पनि त्यही प्रयोग गर्ने तपाईँको जीवनमा लाभै लाभ लिन सकिने विशेष अवस्था रहन्छ। यो नाकको श्वासको अवस्थालाई विचार गरेर हामी प्राणवायु छोड्ने लिने प्रक्रियाको आफूसँग भएको कुनै लेखाजोखा गर्नुपर्ने, हिसाब किताब गर्नुपर्ने, जोड घटाउ गर्नुपर्ने केही नरहिकन मात्रै प्राणवायुको प्रयोग गरेर जीवनमा लाभ लिन सकिन्छ भन्ने कुरा हामी यो साताभरि केही केही एउटा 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 कुराहरू राख्दै अगाडि बढ्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। युट्युबमा ज्योतिष विज्ञान र तुलसी गुरु नाम गरेको युट्युब च्यानलबाट तपाईले हामीलाई नियमित रूपमा सुन्दै आउनुभएको छ र नयाँ साथीहरू हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला र सँगसँगै हाम्रा राम्रा कुराहरू मनपर्छन् भने तपाईले साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। तपाईको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। तपाई कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीसँगबाट अन्य कस्ता कस्ता कुराहरू चाहनुहुन्छ, कृपया कमेन्ट लेख्नुहोला। हामी आगामी दिनमा ती कुरालाई पनि सम्बोधन गर्दै भिडियोहरू बनाउँदै उपस्थित हुनेछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय हो।